र यहाँ रहनुभएका महानुभावहरू, आज खुसी लाग्यो। अघि माननीय कोमल ओलीले भनिहाल्नुभयो, रुखा सुखा व्यक्तिहरूसँगको मात्रै सम्पर्क जीवनमा धेरै गरियो। अर्थशास्त्र आफैमा रुखो विषय हो, तर त्यसलाई पनि साहित्यको माध्यमबाट, अभिनयको माध्यमबाट, कलाकारिता चित्रको माध्यमबाट देखायो भने मान्छेले अलि सरस बुझ्छन् अरे भनेर त्यस्तो पनि अभ्यास सुरु गरिएको छ। त्यस्तै एउटा विषय हो स्वास्थ्यसँग सम्बन्धित, हेर्दाखेरि रोगको विषय हो, तर त्यही निको पार्न पनि कविताबाटै भन्यो भने कति रमाइलो हुँदो रहेछ। अहिले डाक्टरले भाषण गरेको भए हामी यति धेरै ताली पाउने थिएनौँ। त्यही कुरो कवितामा भन्दाखेरि हामी सबैको कानमा पस्यो। कुपोषण भनेको खान नपाएर मात्रै पनि हुँदैन, धेर खाएपछि पनि हुन्छ। कुपोषण भनेको कम तौल भएको ख्याउटे मात्रै होइन, भुँडी धेरै ठुलो भएको, तौल आफ्नो उचाइभन्दा बढी भएको पनि कुपोषणको शिकार हो भन्ने कुरा त कविताबाटै उहाँले भन्नुभयो। र यो हामीले रोग लागेपछि रोगलाई जित्नलाई हाम्रो आफ्नो एउटा इच्छा शक्ति पनि प्रबल हुनुपर्छ भन्ने कुरा डाक्टर साहबहरूले पनि हामीलाई सुनाउनुहुन्छ। हामीलाई यस्ता जनचेतनामूलक कार्यक्रमहरूले र रोगबाट उन्मुक्ति पाउने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका अभिव्यक्तिले हामीलाई त्यो इच्छा शक्ति पनि बढाउँछ। त्यसकारण पनि मलाई यो रमाइलो लाग्यो। म अलिकति आज चाहिँ मेरो अहिलेको पछिल्लो जिम्मेवारीको सन्दर्भमा पनि यहाँ कलाकार साथीहरू, चलचित्रकर्मीहरू, सबै साथीहरूको यो सञ्चार मन्त्रीप्रतिका पनि केही अपेक्षाहरू हुन्छन्, सञ्चार मन्त्रालयप्रतिको पनि अपेक्षा हुन्छन्। त्यो सन्दर्भमा पनि मैले केही कुराहरू यहाँहरूसँग राख्नुपर्ने हुन्छ। खास गरी हामीले धेरै समयदेखि नेपालको आर्थिक सामाजिक रूपान्तरणमा कलाकारिताको क्षेत्रलाई अत्यन्त धेरै महत्त्वका साथ अघि बढाएका छौँ। त्यति मात्रै होइन, चेतना जगाउने कुराहरूमा चाहे त्यो श्रव्य दृश्यको माध्यमबाट होस्, चाहे हाम्रा अभिनयका माध्यमबाट हुन्, स्टेजका माध्यमबाट हुन्, यी सबै माध्यमबाट हामीले सामाजिक चेतना र राजनीतिक परिवर्तनसम्मको तहसम्म पनि यहाँहरूको योगदानलाई स्मरण गर्नै पर्छ। र मुलुकमा भएका ठुला ठुला जनआन्दोलनहरू, परिवर्तनका आन्दोलनहरूमा यहाँहरूका भूमिकाहरू समाज परिवर्तनको लागि कुनै राजनीतिक दलको सदस्य भएर होइन, समाजमा केही परिवर्तनहरू आवश्यक छन्, त्यसको लागि हामी सबै सचेत नागरिकले काम गर्नुपर्छ भन्ने भावनाले तपाईँहरूले एउटा नयाँ नेपाल निर्माण गर्नमा जुन योगदान पुर्याउँदै आउनुभएको छ त्यसको मैले आज सराहना गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले हामीले जुन किसिमको लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ, जनअपेक्षाहरू छन्, ती जनअपेक्षा पुरा गर्न नीति निर्माणमा बस्नेहरूले, प्रशासन शासन र चाहिँ राज्य संयन्त्र चलाउनेहरूले कस्ता विषयहरूमा ध्यान दिनुपर्छ, कस्ता विषयहरूमा समाजमा उठेका असन्तुष्टिहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूले खुलेर नै हामीलाई सिकाउनुहुन्छ। बेलुका 8 बजेपछिका कार्यक्रम हेरिरहँदाखेरि अरू कुनै राजनीतिक कार्यक्रममा जानै पर्दैन, अरू कसैको प्रतिपक्षी दलको भाषण सुन्नै पर्दैन, तपाईँहरूकै अभिव्यक्तिले ए यस्तो विषयमा असन्तुष्टि रहेछ, हाम्रा कमजोरीहरू यहाँ रहेछन् भन्ने हुन्छ। र तपाईँहरूका जति पनि कार्यक्रमहरू हुन्छन् तिनीहरू सन्देशमूलक हुन्छन् र हुनु पनि पर्छ। यी सन्देशमूलक कार्यक्रमले मनोरञ्जन दिने एउटा पाटो हो, तर मनोरञ्जनभित्र पनि सन्देश लुकेको हुन्छ। र अहिले पछिल्ला चरणका जति पनि म टेलिफिल्महरू हेर्छु त्यसमा एउटा न एउटा सन्देश अन्तिम चरणमा लुकेको हुन्छ, जसले सामान्यभन्दा सामान्य मान्छेलाई, धेरै लेखपढ नगरेको मान्छेलाई, धेरै इन्टरनेट चलाएर चाहिँ ज्ञानहरू हासिल गर्न पनि नसक्ने मान्छेलाई, विद्यालय कलेज जान नसक्ने मान्छेहरूलाई पनि तपाईँहरूले उहाँहरूको घर घरमै यो सुविधाहरू, सेवाहरू र यो सूचनाहरू, जानकारीहरू र यो ज्ञान दिइरहनु भएको छ। त्यसको चाहिँ मैले आज प्रशंसा पनि गर्न चाहन्छु। जनचेतना नेपाल हाम्रो घरको मनपर्ने टेलिफिल्म जीवनचक्र हो। त्यो अलिक मनपर्ने कारण चाहिँ झापाको खास गरी बुधबारेका पनि केही दृश्यहरू देखाइरहनुहुन्छ भाइले, र म त्यहीँ पढेको, मेरो बाल्यकाल त्यहीँ बितेको हुनाले अनि त्यो चाहिँ अलिकति बढी त्यो सुपारी धेर फल्ने गाउँको दृश्य देखाइरहनुहुन्छ र मलाई त्यसले छोइहाल्छ। त्यस कारणले पनि म अलिकति त्यो जीवनचक्र र हाम्रो परिवारमा पनि हेर्ने गर्छु र त्यसले चाहिँ थोरै भए पुगिसरी यस्ता कुराहरूमा जति जुन एउटा ग्रामीण परिवेशबाट सामाजिक चेतना जगाउने गरी र राम्रो अभिनयका साथ चाहिँ यो चाहिँ हाम्रो बालकृष्ण भाइले यो कार्यक्रम चलाउनुहुन्छ। म अत्यन्तै प्रभावित छु। त्यस कारणले पनि मैले आज यो कार्यक्रममा आउने अति व्यस्त समयको बावजुद पनि यो कार्यक्रममा मैले नआई हुँदैन भनेर उहाँको यो कार्यक्रमको हौसला बढाउने पनि रूपमा ल्याएको छु। र अब म अलिकति अहिलेको हाम्रो साहित्य कला संस्कृतिको फाँटमा सरकारले गर्नुपर्ने कुराहरूमा यहाँहरूबाट सुझावहरू आउन्। चलचित्र कलाकार सङ्घको कुराहरू अस्ति नै कुरा भयो, अहिले पनि छलफलमा आइसक्यो। केही उहाँहरूका पनि समस्याहरू गुनासाहरू छन्। केही हामीलाई अब चलचित्रका सुटिङका स्थलहरूको बारेमा अलि ठुल्ठुला चलचित्र स्टुडियोहरू निर्माण गर्ने कुराहरूदेखि लिएर अन्तर्राष्ट्रिय फिल्महरू चाहिँ खास गरी सुटिङ गर्ने स्थलहरूमा पनि हामीले विकास गर्दै लैजानुपर्छ र त्यसको लागि एउटा एकद्वार नीतिबाट फिल्म सुटिङको व्यवस्था गराउनलाई धेरै निकायहरू, त्यहाँ गृह पनि होला, त्यसमा सञ्चार मन्त्रालय त हुने नै भयो, त्यसमा यदि आरक्षण निकुञ्जतिर गर्ने हो भने वनको कुरा होला, अथवा यस्ता धेरै मन्त्रालयहरूसँग समन्वय गर्नुपर्ने हुनाले हामीले त्यसको एकद्वार प्रणालीको पनि विकास गर्नलाई अहिले खोजिरहेका छौँ यो चलचित्र विकासको सन्दर्भमा। अब भाषा साहित्य संस्कृतिको सन्दर्भमा संस्कृति मन्त्रालय पर्यटनमा जोडिएको छ। सांस्कृतिक स्थलहरूको विकास गर्ने र संस्कृतिको जगेर्ना गर्ने र त्यसलाई आधुनिक समाजलाई पृष्ठपोषणको भूमिका निर्वाह गर्न सक्ने गरी अघि बढाउने हाम्रा प्रयासहरू छँदैछन्। त्यसको लागि हामीले हाम्रा प्रतिष्ठानहरू, खास गरी प्रज्ञा प्रतिष्ठानहरूसँग सहकार्य गर्ने कुराहरू हामी अघि बढाइराखेका छौँ। साहित्यकै लागि पनि अलिकति प्रज्ञा प्रतिष्ठान मार्फत केही कार्यक्रमहरू अघि बढाउनु छ र खास गरी लेखक कलाकारहरूलाई जीवनवृत्ति दिने कुराहरू त बजेटमा मैले आफैले नै बोलेको कुरा हो। त्यो जीवनवृत्ति भयो भने कमसेकम साह्रै दुःखमा चाहिँ कलाकारहरूले, साहित्यकारहरूले र पत्रकारहरू समेत त्यो अर्थमा बस्नु नपर्ने त्यो जीवनवृत्तिको पनि क्रमशः व्यवस्था गर्दै लगेको स्थिति छ। सबैलाई हामीले उपयुक्त ढङ्गले, पर्याप्त ढङ्गले गर्न सकेका छैनौँ, तर राज्यको जिम्मेवारी छ यी क्षेत्रहरूमा। यो क्षेत्रका चाहिँ प्रतिभाहरूलाई संरक्षण गर्ने राज्यको कर्तव्य भयो भन्ने कुरामा चाहिँ हाम्रो बुझाइमा स्पष्टता छ। साधन स्रोत र हाम्रा सीमितताले कति दिन सक्छ त्यो आफ्नो ठाउँमा छ, तर राज्यले संरक्षण दिने कुरामा बिर्सने छैन। र यसरी नै समाजलाई रूपान्तरण गर्ने काममा लाग्नुहुने सम्पूर्ण संस्थाहरू आज चाहिँ जनचेतना नेपालको कुरा भयो, तर यति मात्रै होइन, अरू यस्ता धेरै संस्थाहरू हुनुहुन्छ जुन संस्थाहरूले गैर सरकारी संस्थाको रूपमा समाजमा योगदान पुर्याउँदै आउनुभएको छ र समग्र गैर सरकारी क्षेत्रको बारेमा पनि सरकारको एउटा स्पष्ट दृष्टिकोण रहन्छ। हामी अलिक खुला समाजमै छौँ। लोकतान्त्रिक गणतन्त्र भनेको हामी समाजका सबै प्रतिभाहरूलाई प्रस्फुटन हुन दिने कुरा हो, कसैले कसैलाई निर्देशित गरिरहने कुरा होइन, आफ्नो क्षमतालाई प्रस्फुटन गर्ने कुराहरूमा राज्यले सहयोग गर्ने कुरा हो। त्यसो भएको हुनाले सङ्घ संस्थाहरूले सामाजिक मर्यादा, सामाजिक सद्भाव र चाहिँ एउटा।